ॐ गुरवे नमः। श्री सरस्वत्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः शाङ्कपदाक्रमोपनिषदवै गायन्ति यं सामगा। ध्यानात् अवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरं मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वाज्ञाननन्दिता पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृतं तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मी तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। अथ द्वितीय अध्याय। आज हामी दोस्रो अध्यायमा छौँ। कथा प्रारम्भ गरौँ। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानको नाभिबाट सहस्रदल कमल उत्पन्न भएको थियो। त्यसै कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्तै पराक्रमी मधु कैटभ नाम गरेका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँठ समातेर माथि उक्लिन लागे। अनि माथि गएर ब्रह्माजीलाई देखे। ब्रह्माजीलाई देखेर उनीहरूले खसाल्न तयार भए। कमलबाट ब्रह्माजीलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माजी एकदमै डराउनुभयो। डराएर ब्रह्माजीले योगमायाको ध्यान गरेर आराधना गरेर योगमायालाई प्रकट गराएर योगमाया प्रकट हुनुभयो। त्यसपछि ब्रह्मेश्वरीले, हे ब्रह्मेश्वरी, विष्णुलाई जागा गराइदिन पर्यो, गराइदिई बक्सियोस् भनेर उनले यस्तो बिन्ती गरिसकेपछि योगमायाले विष्णुलाई जागा गराइदिनुभयो। भगवान जागा भएर हेर्दा त ती मधुकैटभदेखि तत्काल युद्ध गर्न अघि सर्नुभयो र युद्ध पनि दिव्य 5 वर्षसम्म जलमा युद्ध भयो। सिर्फ जलमा मात्र युद्ध भयो, तर हार जित हुनै सकेन। अनि विष्णुले भने, हे दानव हो, तिमीहरूको एकदमै पराक्रमी रहेछौ, तिमीहरूसँग म जित्न सकिनँ, मैले हारे, म प्रसन्न भएँ। के इच्छा छ वर माग, म तिमीहरूलाई जे भन्छु त्यही वर दिन्छु भनेर यस्तो वचन विष्णुले मधुकैटभलाई भन्नुभयो। र मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भएको हो, तिमी हार्नेले के दिन सक्छौ र बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूले भने, हामीसँग वर माग, हामीले तिमीलाई जे माग्छौ त्यही वर दिन्छौ। यस्तो दैत्यहरूको त्यस्तो अभिमानपूर्ण वचन सुनेर विष्णु भगवानले भन्नुभयो, पहिले बाचा गर कि अनि म वर माग्दछु। दानवले तिमी जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरो हातबाट मर भनेको सुनि मधु कैटभले भने, हे विष्णु, तिमी त छल कपटी रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, हामी मर्न तयार छौँ। अब के गर्ने भन्ने विचार गर्दा सारा संसार जलमय देखि भने विचार गरे, हे विष्णु, हामीलाई जुन ठाउँमा जल छैन त्यस स्थानमा मार। दैत्यहरूको यस्तो कुरा सुनेर विष्णु आफ्नो काखमा राखेर सजिलैसँग दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतलमा तुसारोले पानी जमे झैँ समुद्रको जलमय पृथ्वी भइन्। मासुले पर्वत भयो, हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिलो चौथो भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवलोक, स्वलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक र यी छवटा लोकहरू र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यी तलका जम्मा चतुर्दश भुवन द्वीप सृष्टि गरे। कुन कुन भने जम्बूद्वीप, पल्लवद्वीप, सल्मल द्वीप, कुशद्वीप, कौचकद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि सात समुद्र सृष्टि गर्नुभयो। क्षर समुद्र, सुर समुद्र, इक्षुर सोद समुद्र, धृतोत समुद्र, दधिमाण्डोत समुद्र, क्षीरोदत समुद्र, शुद्धोदत समुद्र, जम्बूद्वीप छारोदत समुद्र विष्टित छ। त्यहाँ अग्निधस राजा राज्य गर्दछन्। पल्लवद्वीप क्षीरोदत समुद्रले वेष्टित छ। त्यहाँ इध्यमित राजा राज्य गर्दछन्। सल्मलद्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप धृतो समुद्रले वेष्टित छ। त्यहाँ हिरण्ययति राजा छन्। कौचद्वीप क्षीरोद्र समुद्रले बेरिएको छ। त्यहाँ धृतिपृष्ठ राजा छन्। शाकद्वीपले दधिमाण्डोप समुद्र बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोदक समुद्रले विस्तृत छ। त्यहाँ वीतिहोत्र राज्य गर्दछन्। जम्बूद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजना 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकेकी अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकान्त पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरे। प्राणी सृष्टि गरे र सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरिसकेपछि महादेव प्रकट भएर ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफै मायामा भुलिरहेका जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु, शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र साधनाले पनि नसकेको म कसरी समर्थन हुनेछु र हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी यस्तो खालको वरदान दिनुभयो भने ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोकहरू सृष्टि गरे। तिनमा सबैभन्दा सत्यलोक सृष्टि गरे अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती आग्नेय कोणमा शुद्धवती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णवती, पश्चिम दिशामा श्रद्धवती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गरे। गर्ने इच्छा भएर मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पंक्षी मनुष्य कसरी सृष्टि भए, यो सुन्ने इच्छा छ प्रभु। यस्तो कुमारजीको वचन सुनेर मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका एक अदिति र दुई दिति र तीन दनु, चार कारा र घोरा सिंहका क्रोध, प्राधा बलिष्ठ विनता कपिला क्रधुद र मनु यस्ता स्त्रीहरू थिए। अत्यन्त दितका गर्भबाट हिरण्यकश्यपु आदि दैत्यहरू जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुको गर्भबाट दानवहरू जन्मे। कारा घोरा गर्भबाट गन्धर्व जन्मे। सिंहको गर्भबाट राहु जन्मियो। राधाको गर्भबाट उर्वशी जन्मे आदि अप्सरा जन्मे। क्रोधका गर्भबाट क्रोध जन्मियो। मनुको गर्भबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठ र विनीताका गर्भबाट अरुण गरुण सम्पत्ति मयूर कोकिल चखेबा जीव अजीव मनुया धोबिने राजवंश आदि पंक्षीहरू जन्मिए। कपिलका गर्भबाट कामधेनु सिंह शार्दूल बाघ हात्ती घोडा मृग जरायो गैँडा खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग वासुकीनाग कुल्लिके नाग कर्कोट नाग तक्षक नाग शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवताहरू ऋषिहरू यक्ष गन्धर्व किनार अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान जौ तिल आदि अनेक तरका अन्न र फलमूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्तै संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन। भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ भने सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, उमा भग भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भएको कुरा म भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धवती अधिपति गराई र पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भएर यम नाम राखिदिनु भयो र त्यसै गरी अर्को पनि गएर यम र पुरी अधिपति गराई पठाए। एउटाले गई त्यसै गरी तपस्या गरेर महादेव खुसी भएर नैऋत्य हिती नाम राखी नैऋत्य कोणमा दिक्पाल र कृष्णवती अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल श्रद्धावती अधिपति गराई पठाए। फेरि 49 वायुले गराई गए त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा तिमी वायु हामी 49 जना एक हुनछौँ, हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन् बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेव तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणमा अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिगपाल र अकलापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणमा दिगपाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहीँ अब के सुन्ने इच्छा छ भन। कुमारजीको यस्तो वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, महादेव, सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्ता इच्छा गानी प्रसन्न भएका कुमारजीले अब तेस्रो अध्यायमा वर्णन गर्नुहुनेछ। इति स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायं व्रतकथायं दिक्पालवर्णनं नाम द्वितीयो अध्याय। हरे नाम। भक्त सज्जन महानुभावहरू, आजको यस द्वितीय अध्याय यहीँ समाप्त भएको छ। हामी फेरि भोलि अर्को अध्याय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई हेर्दै र सुन्दै गर्नुहोला। हस्त, जय श्री राधे।